डिभीको रिजल्ट पनि आउने बेला हुन आँटेको छ मेको 4 तारिक, अब मात्र 5 दिन मात्र बाँकी छ। र मलाई अहिले भनेको पछिल्लो दिनहरूमा डिभी सम्बन्धी एकदमै धेरै प्रश्नहरू आइरहेका छन् र मैले सबै प्रश्नहरू टिपेर ल्याएको छु। जतिले पनि डिभी भर्नुभएको छ तपाईँहरू सबैजनालाई एकदमै गुड लक। र मलाई प्रश्न भनेको जस्तै अब इङ्ग्लिस आउँदैन के हुन्छ, मेरो +2 पास छैन, एसएलसी मात्रले पनि मिल्छ अरे नि भन्नुहुन्छ कतिजनाले। कतिजनाले भनेको विदेशमा छु तर नेपालदेखि भरेको, म चाहिँ विदेशमा छु, मेरो परिवार नेपाल छन्, के हुन्छ, म यतादेखि प्रोसेस गर्न मिल्छ अथवा म गभर्मेन्ट जबमा छु मिल्छ कि मिल्दैन, सिङ्गल भरे तर म त बिहा गरेको हो, मेरो बालबच्चा पनि छन्, पऱ्यो भने के हुन्छ, अनि जम्मा खर्च कति लाग्छ लगायतका एकदमै धेरै प्रश्नहरू गरिराख्नु भएको हुन्छ। आज मैले भनेको सम्पूर्ण तपाईँहरू डिभी सम्बन्धी बुझ्न चाहनुहुन्छ भने यो भिडियोमा डिटेलमा सबै कुरा म इन्क्लुड गर्छु है त। अलिकति भिडियो लामो नै हुन्छ होला किनकि म सबै कुरा समावेश गर्छु, भिडियो अन्तिमसम्म हेर्नु होला, त्यसो हुँदा तपाईँहरूले सबै कुरा बुझ्नुहुन्छ है त। र सुरुको प्रश्न भनेको म खर्च कति लाग्छ भन्ने कुरोको उत्तर दिन्छु है त। जस्तै अब डिभी खर्च भनेको जम्मा तपाईँले डिभी परिसके पछाडि एक्स्ट्रा कुनै पैसा अब कसैलाई त्यो बुझाउनु पर्ने हुन्छ नि कुनै देश जाँदाखेरि, त्यस्तो केही बुझाउनु पर्दैन। तपाईँको लागत लाग्ने कति हो त टिकट सिकट इन्टरभ्यूका पैसाहरू मात्र तिर्नुपर्ने हो, अरू त्यस्तो कुनै एक्स्ट्रा खर्च भने डिभीको लाग्दैन। अब सुरुमा भनेको प्रोसेस तपाईँले DS-260 form आफै भर्नुभयो भने पैसा त्यसको लागेन, अथवा काहीँ कन्सल्टेन्सीबाट भर्नुभयो भने कन्सल्टेन्सीले सर्टेन चार्ज गर्छ, म त्यो पैसा जोड्दिनँ, कन्सल्टेन्सी अनुसार फरक फरक हुन्छ। अनि अब आउने ओर्ने पेपर डकुमेन्ट सामान्य बनाउने, पुलिस रिपोर्ट लगायतका त्यो पनि सामान्य खर्चहरू हुन्, त्यो मैले केही पनि जोडिनँ। फर्स्ट खर्च भनेको तपाईँलाई डिभीमा भनेको मेडिकल गर्नुपर्ने हुन्छ। मेडिकलको भनेको $220 तिर्नुपर्छ, जुन चाहिँ भनेको 25देखि 30,000 नेपाली रुपियाँ हुन्छ भने अब त्यस पछाडि जब मेडिकल गर्नुहुन्छ त्यस पछाडि भनेको तपाईँले इन्टरभ्यू फी तिर्नुपर्ने हुन्छ। इन्टरभ्यू फीको भनेको $330 लाग्छ, 42देखि 43,000 रुपियाँ पर्छ भने त्यस पछाडि भनेको जब तपाईँ इन्टरभ्यूमा जानुहुन्छ, इन्टरभ्यूमा गइसके पछाडि जब तपाईँलाई भिसा दियो भने त्यस पछाडि भनेको तपाईँले ग्रिन कार्डको पैसा तिर्नुपर्ने हुन्छ। र अब त्यतिन्जेलसम्म तपाईँको भिसा लागेन भने सबै त्यो मेडिकलको पैसा, यो इन्टरभ्यू फी, त्यो पैसा नन रिफन्डेबल हो, पैसा रिटर्न हुँदैन है त। र अब इन्टरभ्यूमा सबै कुरा तपाईँको डकुमेन्टहरू ठिक छ, +2 पनि ठिक छ, सबै कुरा केही ढाँट्नु भएको छैन, मेडिकल पनि पास हुनुभयो भने जब सेकेन्ड लेटर आउँछ, सेकेन्ड लेटर आइसके पछाडि मात्र तपाईँ इन्टरभ्यूमा जान सक्नुहुन्छ। लगभग 99.99% भिसा दिन्छ, भिसा नदिने चान्स हुँदैन है त। त्यस पछाडि भनेको तपाईँले ग्रिन कार्डको पैसा तिर्नुपर्ने हुन्छ। ग्रिन कार्ड भनेको अर्को $220 भनेको लगभग 25देखि 30,000 रुपियाँ पर्छ। त्यस पछाडि भनेको अब प्लेन टिकट पऱ्यो। प्लेन टिकटको लगभग नर्मली भनेको दिनअनुसार महिनाअनुसार त्यो पनि फरक फरक हुन्छ। लगभग 1,20,000देखि 1,50,000सम्म पर्छ वान वेको टिकट अमेरिकाको। त्यो पनि अब तपाईँ कुन स्टेटमा आउनुहुन्छ त्यो सबै कुराले फ्याक्टराइज गर्छ त्यो पनि। त्यस्तै अर्को भनेको अब तपाईँ यहाँ आइसके पछाडि भनेको पैसा बोकेर आउनुपर्ने हुन्छ, किनकि सुरुमा भनेको तपाईँ आउने बित्तिकै त भनेको तपाईँको काम हुँदैन, तपाईँको यहाँ कसरी खाने बस्ने स्पोन्सर त हुनुहुन्छ, तर अब आइसके पछाडि सधैँ अब स्पोन्सरकोमा बस्ने कुरा पनि भएन होइन, उहाँ पनि यहाँ कहाँ कसरी बस्नुभएको हुन्छ। त्यसमा त 2देखि 3,000 डलर प्रति व्यक्ति तपाईँले अमेरिकन डलर भनेको लगभग 3-4 लाख रुपियाँ पैसा लिएर आउनुपर्ने हुन्छ। त्यो भनेको मैले पनि बोकेर आएको हुन्थेँ, अरू सबैजनाले जसले पनि बोकेर आउनुहुन्छ। र खर्च भनेको यति नै हो है त, मोटामोटी खर्च 25देखि 30,000 मेडिकल, त्यसबाट इन्टरभ्यू फी भनेको 40देखि 45,000, अनि त्यस पछाडि प्लेन टिकट भयो, ग्रिन कार्डको भयो, पैसा बोकेर आउने गर्दा लगभग 4-5 लाख रुपियाँ भनौँ न एकजनाको त्यति जति खर्च हुन्छ है त डिभी पर्दाखेरि। अब अर्को कुरा भनेको एसएलसीले पनि मिल्छ अरे नि, मैले पनि भनेको थिएँ एकतालि मिल्छ भनेर भिडियो बनाएको थिएँ होइन। र यो चाहिँ के छ भन्दाखेरि आधिकारिक वेबसाइटमा लेखेको छ एसएलसीले पनि मिल्छ, तर के भनेको छ भन्दाखेरि त्यहाँ जोन 4 र 5 मा परेको तपाईँले वर्क एक्सपिरियन्स काम गरेको हुनुपर्छ भन्छ। जोन 4 र 5 को के के काम भन्ने कुरा योभन्दा मैले अगाडि पनि भिडियो बनाएको छु, तपाईँहरू त्यो खोजेर पनि हेर्न सक्नुहुन्छ। र 2 वर्षभन्दा बेसी जोन 4 र 5 को काम गरेको छ, जुन चाहिँ यो क्याटेगोराइज गरेर छुट्याएको छ, त्यो छ भने चाहिँ तपाईँको एसएलसी मात्र छ भने पनि तपाईँको +2 चाहिँदैन। नभए चाहिँ भनेको मिनिमम रिक्वायरमेन्ट भनेको +2 तपाईँले पास गरेकै हुनु पर्यो। त्यस्तै अर्को भनेको अब इङ्ग्लिस आउँदैन, इङ्ग्लिस आएन भने त के हो, फ्यालिदिन्छ होला नि भन्नुहुन्छ। हेर्नुहोस् कस्तो छ भन्दाखेरि त्यसको रिक्वायरमेन्ट भनेको इङ्ग्लिस जान्नुपर्छ भनेर काहीँ पनि लेखेको छैन। मिनिमम रिक्वायरमेन्ट भनेको तपाईँको +2 पास गरेको हुनुपर्छ। र यो कुरा भनेको इन्टरभ्यूमा जाँदाखेरि इन्टरभ्यूमा जाने बित्तिकै भनेको तपाईँलाई अप्सन हुन्छ, नेपालीमा कि इङ्ग्लिसमा दिने भनेर सोधेको हुन्छ। तपाईँले मजासँग नेपालीमा दिन सक्नुहुन्छ। त्यसो हुँदा इङ्ग्लिस तपाईँलाई त्यस्तो आउँदैन भने पनि समस्या हुँदैन। अब अभियसली यहाँ आइसके पछाडि भनेको त इङ्ग्लिस बोल्ने देश, सबै कुरा इङ्ग्लिसै गर्नुपर्छ। तर तपाईँ अब +2 पास गर्नुभएको छ भने सामान्य इङ्ग्लिस बोल्नुहुन्छ र अब कतै कम्पनी हुँदै काम गर्दाखेरि पनि भनेको तपाईँ सामान्य इङ्ग्लिस बोल्नुहुन्छ भने काम पाउनलाई त्यस्तो गाह्रो हुँदैन, तपाईँ यहाँ कामसाम गर्नलाई सक्नुहुन्छ है। त्यस्तै अर्को प्रश्न भनेको अहिले म त भनेको विदेशमा छु, के हुन्छ डिबी पऱ्यो भने भनेर सोधिराख्नु भएको हुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ भने विदेशदेखि नै तपाईँले प्रोसेस गरेर तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशको एम्बेसीबाट पनि तपाईँले इन्टरभ्यू दिनलाई सक्नुहुन्छ, त्यो समस्या भएन। र यो तपाईँ विदेशमा हुनुहुन्छ, अब सिङ्गल हुनुहुन्छ भने त त्यहीँदेखि प्रोसेस गरेर त्यहीँदेखि इन्टरभ्यू दिएर आउँदाखेरि भइहाल्यो। अब तपाईँ म्यारिड हुनुहुन्छ, तपाईँको बालबच्चा नेपालमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ भने पनि इन्टरभ्यू डेट भनेको आफ्नो परिवारको नेपालदेखि तपाईँको विदेशदेखि पनि गर्न सक्नुहुन्छ। अथवा इन्टरभ्यू आइसके पछाडि भनेको तपाईँले काठमाडौँमै राख्नुभयो, किनकि अब डिबीको सेकेन्ड लेटर आएर इन्टरभ्यूमा तपाईँको +2 लगायतका सबै कुरा डकुमेन्ट ठिक छ भने लगभग लगभग भनेको 99.99% तपाईँलाई भिसा दिन्छ। अब नेपालमा हुनेछ परिवार भने सँगै राख्नु होला, त्यहाँ बस्नु होला। जब अब इन्टरभ्यूको डेट आउने त अगाडि नै थाहा हुन्छ होइन, एक डेढ महिना अगाडि। अनि जब तपाईँको त्यो मेरो इन्टरभ्यूको डेट आयो भन्ने थाहा पाइसके पछाडि तपाईँ नेपाल गएर सँगै पनि दिन सक्नुहुन्छ। त्यो तपाईँको चोइसको कुरा हो, आफ्नो जुन ठाउँमा बसिरहनु भएको छ त्यहीँको चुज गर्ने हो कि नेपाल गएर परिवारसँगै दिने भन्ने कुरा तपाईँको हातको कुरा हो। दुइटै जे गर्दा पनि फरक पर्दैन है त। त्यस्तै अर्को प्रश्न भनेको म त नेपालमा गभर्मेन्ट जबमा छु, के हुन्छ डिबी पऱ्यो भने आउन पाउँछु कि पाउँदिनँ भनेर सोधिराख्नु भएको हुन्छ। हेर्नुहोस्, डिबी परिसके पछाडि भनेको डिबी परेको कुरा भनेको तपाईँलाई बाहेक तपाईँले कसैलाई भन्नु भएन भने थाहा पनि हुँदैन क्या। त्यसो हुँदा अब गभर्मेन्ट जबमा हुनुहुन्छ भने पनि सुरुमा छोडी नहाल्नु होला, अथवा आउन मन छैन भने त DS-260 फर्मै नभर्नु होला, नेपालमै बस्नु होला। यदि आउन मन छ भने चाहिँ तपाईँले फर्मसम भर्ने, सबै कुरा मिलाउने, अनि जागिर पनि छोडी नहाल्नु होला, इन्टरभ्यू सिन्टरभ्यू दिनु होला। जब तपाईँको भिसा हातमा परिसक्यो भने जागिर छोडेर यता आउनलाई सक्नुहुन्छ, त्यो समस्या भएन। बिचमा कसैलाई थाहा नै हुँदैन यसलाई डिबी परेको, प्रोसेस गरेको, यताउता केही मतलबै हुँदैन। जब तपाईँले उता इन्टरभ्यूमा गएर गरिसके पछाडि मात्र तपाईँले छोड्नलाई पनि सक्नुहुन्छ है त। त्यस्तै अर्को कुरा भनेको जस्तै अब सिङ्गल मैले भरेँ तर म त एकदम म्यारिड छु, बालबच्चा पनि छ, के हुन्छ यस्तो अवस्थामा पऱ्यो भने भनेर पनि एकदमै सोधिराख्नु भएको हुन्छ। र यो कारणले गर्दाखेरि पनि भनेको प्रत्येक वर्ष धेरैजनाको डिबी क्यान्सल पनि भइरहेको हुन्छ क्या। कस्तो हुन्छ भन्दाखेरि अब सिङ्गल भरिदिनुहुन्छ तर अब म्यारिड हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ, अनि प्रोसेस गर्दाखेरि चाहिँ भनेको म त म्यारिड हो, मेरो बालबच्चा पनि छन् भनेर एप्लिकेसनमा सँगै भरिदिनुहुन्छ। अनि इन्टरभ्यूसम्म त फेरि जानुहुन्छ है उहाँहरू, इन्टरभ्यूमा गएर चाहिँ इन्टरभ्यू फ्यालिदिन्छ। किनकि एक वर्ष अगाडि म त सिङ्गल हो, बिहा पनि गरेको छुइनँ, बच्चा पनि छैन भनेर भरेको छ। अनि फेरि 6 महिना पछाडि, एक वर्ष पछाडि भनेको 4 वर्षको 5 वर्षको छोरा छोरी लिएर जाँदाखेरि भनेको त ए यो त फ्रड रहेछ, यसले त ढाँटेछ भन्ने कुरा उनीहरूले गर्छ। त्यसो हुँदा 100% केही दायाँ बायाँ नगरिकन 100% त्यस्तो केसमा क्यान्सल गरिदिन्छ। र प्रत्येक वर्ष भनेको दुईवटा तिनवटा यस्तो केस आइरहेको हुन्छ, जहाँ चाहिँ भनेको दुईवटा तिनवटा भन्दा पनि धेरै आउँछ। यो कन्ट्री सेलेक्सनको चाहिँ दुईवटा तिनवटा आउँछ। जस्तै कन्ट्री सेलेक्ट गरिदिनुहुन्छ क्या, एउटा नेपाल हुनुपर्ने, नाइजेरिया, नाउरू भनेर अरू अरू। अब त्यहाँ त यस्तो ट्याक्क क्लिक गरिसकेपछि स्क्रोल हुँदै सबै कन्ट्रीको नाम आउँछ नि त। अनि हतारमा भर्दाखेरि भनेको अर्कै देश सेलेक्ट गरिदिनुहुन्छ। त्यो केसमा भनेको प्रत्येक वर्ष एउटा दुईवटा केस आइरहेको हुन्छ नेपालको। लास्ट इयर पनि मलाई दुईजनाले कनेक्ट गर्नुभएको थियो, मैले भनिदिएको थिएँ सुरुमा तपाईँहरूको यस्तो भयो भने ठिक छ, अब तपाईँहरू गर्नु नगर्नु आफ्नो ठाउँमा छ, तर इन्टरभ्यूमा फालिदिन्छ भनेको थिएँ। नभन्दै पछि गएर इन्टरभ्यूमा उहाँहरूलाई फालिदिन्छ। अनि यो म्यारिड र सिङ्गलको केस पनि प्रत्येक वर्ष एकदम धेरैजनाको यो कारणले पनि क्यान्सल हुन्छ क्या। किनकि अब डिबी भनेको पर्छ भनेर कसैले भरेको हुँदैन, ऱ्यान्डमली कता जाँदै भरिदिनु भएको हुन्छ, पछि फ्याट्ट परिदिन्छ। परिसकेपछि के गर्नु पऱ्यो, बालबच्चालाई पनि छुटाउनु भएन भनेर सँगै इन्क्लुड गरिदिनुहुन्छ अनि क्यान्सल भइदिन्छ क्या। त्यस्तो भयो भने तपाईँ बरु सुरुमा सिङ्गलै प्रोसेस गर्नु होला, अनि बरु यहाँ आइसके पछाडि पछि बालबच्चा सबै कुरा तपाईँहरूले पछि त ल्याउन सक्नुहुन्छ, त्यो कुरा समस्या भएन त। र मलाई लाग्छ अब चाहिँ मैले सबै कुरा तपाईँहरूले सोधेका प्रश्नहरू पनि यहाँ लिएर आएर सबै कुरा इन्क्लुड गरेँ होला। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पऱ्यो भिडियो लाइक गर्नु होला, भिडियोलाई सेयर पनि गरिदिनुहोस् र केही प्रश्नहरू छन् भने मुनि कमेन्ट पनि गर्नु होला।